एभ्रिवान, नमस्ते, टासी देलेक खामरी। Welcome back to my channel Bhabana Vlog and Recipes. Guys, आज फेरि new day new vlog start भइसकेको छ। तपाईँहरूले मेरो फेसबुकमा अनि सर्ट्सहरू रिल्सहरू देखेर थाहा पाइसक्नुभयो म यता अम्बा घर आएको छु भनेर। अन्त अहिले चाहिँ बिहानी म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानी भन्दा पनि 9हरू बजिसकेको छ र म चाहिँ अघि नै उठेर यताउता कामहरू सकेँ अनि भ्लग चाहिँ अलिक ढिलो स्टार्ट गरेको। अब चाहिँ म खानाहरू बनाउने छु। अनि म चाहिँ यहाँनिर अहिले भने आँगनमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सधैँ म यहीँ उभिएर भ्लग स्टार्ट गर्छु है घर आउँदाखेरि चाहिँ। र अहिले भने चाहिँ मेरो ब्याकग्राउन्डमा एकदमै बेसी यहाँनिर बाँसहरू छ, तपाईँहरूले देख्नुहुँदैछ है। अनि तपाईँहरूलाई कतिजनालाई याद पनि छ, कतिलाई हामीले काठहरू पनि यताको अम्बाबाट पट्टि चाहिँ बाँडिसकेको छौँ कि हाम्रो चाहिँ बिहा हुँदैछ। पुरानो बेहुला र बेहुली यहाँ छ, बेहुला हुनेवाला पुरानो बेहुला चाहिँ। अन्त हाम्रो बिहा भएको चाहिँ 4 वर्ष भयो। पहिला चाहिँ अब सन्तानमा मरौहरू परेर हाम्रो त्यस्तो पार्टीहरू चाहिँ भएको थिएन। योपालि चाहिँ फाइनली हाम्रो सन्तानमा त्यस्तो मरौहरू पनि छैन, त्यो भएर चाहिँ पार्टी हुँदैछ र यो जनवरीमै हुँदैछ। तपाईँहरूलाई कतिलाई चाहिँ डेट थाहा छ है, अन्त कार्ड पाउनु हुनेहरूलाई चाहिँ अनि नजिक नजिकको छरछिमेकीहरू सबैलाई डेट थाहा छ सन्तानहरूलाई। तर मेरो भ्युवर्सहरू जति पनि हुनुहुन्छ है टाढो टाढोको, उहाँहरूलाई चाहिँ डेट थाहा छैन। त्यो चाहिँ तपाईँहरूको लागि सरप्राइज छ। एकैताल बिहाकै भ्लग आउँछ है एक दिन बादमा, त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुनेछ। र फिलहाल चाहिँ म यहाँनिर आँगनमा छु। पण्डालहरू अलरेडी फ्रेम चाहिँ बनिसकेको छ है। मैले अलरेडी तपाईँहरूको अगाडि सर्ट्सहरू राखिदिएको छु, त्यो भएर चाहिँ अपडेटहरू दिइ नै रहेको छु। गाइस, अहिले भने चाहिँ म यहाँनिर आँगनमै छु र यहाँनिर हाम्रो मण्डप चाहिँ त्यहाँ हुनेछ, हुनेवाला बेहुला चाहिँ त्यहाँ बसिरहनु भएको छ। अन्त म तपाईँहरूलाई अरू पनि टुर गराउँछु है, के के बनाइसक्यो, अहिले कामहरू के के भइसक्यो भनेर। अब चाहिँ हाम्रो विवाह आउनु कति पनि दिन छैन, त्यो भएर सबै रेडीहरू हुँदैछ है। र गाइस, यो चाहिँ हाम्रो आँगन हो। यहाँनिर चाहिँ पण्डालको लागि सबै फ्रेमहरू बनाइसके, हिजो मात्रै भैयाहरूले सक्नुभयो हो। अनि यहाँ चाहिँ हाम्रो जेनी र मदन सुतिरहेको छ। अनि त्यहाँदेखि ओहो, हाम्रो मदन चाहिँ यहाँनिर यस्तो गर्छ नि, तन्केर सुतिरहेको छ। अनि यहाँ चाहिँ जेनी छ है, जेनी पनि यहाँनिर घाम तापिरहेको छ। यहाँनिर चाहिँ हुनेवाला बेहुला चाहिँ पुरा सोचमा परिरहेको छ, गालामा हात लगाएर। खुसी बिहाको लागि?
दुःख।
किन दुःख चाहिँ?
दुःख लाग्यो।
किन दुःख लाग्यो?
बिहा सम्झिँदा।
किन सम्झिँदा चाहिँ दुःख लाग्यो?
काम सम्झिँदा।
तपाईँले चाहिँ के काम गर्नु परेर?
छ नि, धेरैवटा।
धेरैवाला काम मतलब के के?
म्यानेजमेन्टहरू धेरै गर्नुपर्छ।
अन्त अहिले चाहिँ तपाईँ चाहिँ ससुरालमा छ त, अन्त म्यानेजमेन्ट भएको छैन त?
ससुरालमा पनि अब ससुरालबाट सघाउनु पऱ्यो नि त।
के सघायो तपाईँले काम?
पण्डाल।
यो त भैयाहरूले बनाएको हो त।
अब यताउता मिलाउनु पऱ्यो नि त। बाउ बस्नु पाउँदैन। हेर्नु, पण्डालवालालाई हेर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। छ नि धेरै काम।
कहिले फर्किने घर चाहिँ?
आज फर्किने, अब एकैचोटि बेहुला भएर आउने।
ए, यस्तो छ है बेहुला चाहिँ।
गति गइसक्यो बेहुला।
बेहुला चाहिँ गति न मतिको हालतमा बसिरहेको छ हो।
अब गएर पार्लर जानुपर्छ।
पार्लर जाने अरे। ल, त्यसो भए चाहिँ तपाईँहरूलाई म यता देखाउँछु है। यता चाहिँ हाम्रो यो चाहिँ आउँदै गरेको एन्ट्रेन्सको यो हो। अन्त यहाँनिर चाहिँ हाम्रो दामी फुल फुलिरहेछ। यो चाहिँ हाम्रो पहिलादेखि एभ्री इयर फुल्छ है विन्टरको बेलामा। यो स्वास्तिनी फुलको गेट छ। अन्त यो चाहिँ हाम्रो बिहाको गेट चाहिँ होइन, तर बिहाको गेट चाहिँ यहाँ अगाडिपट्टि हुनेछ। त्यसको अगाडि यहाँनिर अलरेडी फ्रेम सेट भइसक्यो, यतानिर पनि बनाइसकेको छ। यहाँ माथि झन् दामी बनाएको छ। योहरू सबै हिजो कम्प्लिट भएको। यहाँ माथि चाहिँ किचनको लागि सबै रेडी भइसकेको छ। अनि यहाँ तपाईँहरूलाई म किचन पनि देखाउँछु भित्र गएर। एकदमै ठुलो स्पेस छ, त्यो भएकोले गर्दाखेरि चाहिँ सबै रेडी भइसकेको छ कामहरू चाहिँ। अब धेर थोर चाहिँ यो पण्डालको कभरहरू लगाउनु छ, अन्त त्यहाँदेखि चाहिँ डेकोरेसनहरू बाँकी छ। योहरू चाहिँ पछाडि एक दुई दिन बादमा हुन्छ अरे। उहाँहरू जानुभयो, यता भाँडा धुने ठाउँहरू पनि बनाइसक्नुभयो हो। अन्त अरू अपडेट दिनु पर्दाखेरि चाहिँ अहिले कामहरू चाहिँ भटाभट भइरहेको छ हो। र अस्ति हामीले सफा गर्दाखेरि चाहिँ मैले फुलहरू चाहिँ सबै घरको पछाडि राखेको छु। अनि यहाँनिर छ है, यो डल्लै फुलहरू सफा गरेर राखेँ। त्यति मात्रै होइन, यहाँ पनि छ मेरो फुलहरू चाहिँ। किन भन्दाखेरि अब त्यहाँ बिहाको दिन चाहिँ एकदम बेसी भिडहरू हुन्छ, अनि फुलहरू चाहिँ त्यहाँनिर पण्डालहरू बनाउँदाखेरि त्यो बारेको हुन्छ नि त, त्यो भएर चाहिँ त्यसको पछाडि हुँदाखेरि चाहिँ पानी लाउनु मिल्दैन भनेर चाहिँ हामीले सबै यहाँनिर सिफ्ट गरेको। म तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर चाहिँ छ हाम्रो फुलहरू सबै, जेरेनियमदेखि लिएर भएको जति मैले यतानिर सारेको छु। एजिलियाहरू पनि अब कटिङ गर्ने टाइम आउँदैछ है, यसको सार्ने।
त्यहाँदेखि यहाँ स्नेक प्लान्टहरू येल्लो खालके छ, यसलाई पनि हामीले यहाँ राख्यौँ। एन्थोरियमलाई पनि राख्यौँ, यो पनि फुलिरहेको छ अहिले चाहिँ। अन्त यहाँनिर चाहिँ मैले सिड राखिदिएको छु। यो चाहिँ जेरेनियमको सबै पुरानो बोट चाहिँ फ्याँकिदिएँ, यो पनि नयाँ रोपेको। अनि यतापट्टि यहाँनिर छ, योहरू पनि गरिसक्यौँ सबै काम। अन्त यहाँनिर पनि गोड्ने कामहरू थियो, योहरू चाहिँ अस्ति गोड्यौँ। घर वरिपरि साफसफाइ पनि भइसकेको छ। अनि यसको माथि चाहिँ मम्मीको कोठेबारी भनौँ न, कोठेबारी छ। यहाँनिर चाहिँ मम्मीको सागहरू छ। अनि त्यहाँदेखि यसको साथसाथमा यहाँनिर मम्मीले रोप्नु भएको छ लसुन, अनि यहाँ पर धनियाँ। यो धनियाँ चाहिँ अब हाम्रो बिहासम्म चाहिँ रेडी हुन्छ कि भन्ने आशा चाहिँ छ, तर अब कतिको ठुलो हुन्छ, भएन भने चाहिँ अर्कै ल्याउनु पर्ने हुन्छ। यहाँ पर चाहिँ आलु छ, उतापट्टि परनिर मटर छ। योहरू चाहिँ किचनकै माथिल्लोपट्टि छ। अनि मुलाहरू पनि छ यहाँनिर, मम्मीले घरकै मुला, अर्ग्यानिक मुला, एकदमै ठुल्ठुलो। योपालि चाहिँ एकदम बेसी ठुलो फलेछ। अनि यसको साइज पनि यो पनि लामो लामो खालके छ, तर सबै मुलाहरू सेतो खालकेमा छ। यहाँ माथि पनि मम्मीले सागहरू रोप्नु भएको छ, सबै छिप्पिएर अहिले यस्तो भइसकेको छ। यो सिमल तरुलको बोट, अनि सिमल तरुलहरू पनि खनेर खाइँदैछ माघे सङ्क्रान्ति नआइकनै। यहाँ इस्कुस छ। अहिले भने चाहिँ मैले तिनवटा इस्कुस लिएको छु। अब चाहिँ म आज सब्जी बनाउन आँटेको छु, मर्निङको इस्कुस बनाउनेवाला। सो गाइज, अहिले चाहिँ भर्खर खाना खाइसकेर म यहाँनिर घाम एकदमै दामी लागिरहेछ, हिउँदोको घाम। अन्त टाउको नुहाउनु पऱ्यो भनेर बसिरहेको छु, किन भन्दा आज चाहिँ हामी रिटर्न जाने हो नि त, त्यहाँदेखि चाहिँ एकैचोटि बिहाको दिन मात्रै आउने हो। त्यही कारणले गर्दा टाउको नुहाउनु लागि चाहिँ म यहाँ रेडी भएको छु। अन्त आज चाहिँ बाथरुमभित्र जाडो लाग्छ नि त, त्यहाँ ननुहाएर चाहिँ म बाहिरै नुहाउँछु भनेर चाहिँ यहाँ पर पानी रेडी पारिरहेको छु है, ऊ परनिर। अन्त त्यहीँनिर नुहाउनेवाला छु। सो म चाहिँ अब नुहाउँछु अनि तपाईँहरूलाई भेट्छु त। हेलो गाइज, अहिले चाहिँ म यहाँनिर नुहाइसकेर घाम तापिरहेको छु। मसँग चाहिँ यहाँनिर सन्जु छ, ऊ यहाँनिर ननुहाइकन धुस्रै भएर बसिरहेको छ। उसलाई चाहिँ गान्तोक जानु अल्छी लागेर अरे।
यहाँनिर चाहिँ इस्कुसको तरुल पनि खनिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ, एक टुकै फलेछ योपालि चाहिँ। यो चाहिँ घरकै हो।
उता गएर म त्यो।